आदरणीय दर्शकवृन्द नमस्कार। म प्रोग्राम होस्ट दुर्गा बन्जाडे तपाईहरू सम्पूर्णलाई कार्यक्रम टफ टक होइन सफ्ट टक विथ लुक्लाको दुर्गेमा स्वागत गर्न चाहन्छु। नेपाल फेस्टिभल सिडनी यही नोभेम्बर 2016 मा डार्लिङ हार्बरमा हुन गइरहेको हुँदा यही विषयसँग सम्बन्धित रहेर आजको इन्टरभ्यूमा विषय उठान गरेका छौँ। आज मेरो स्टुडियोमा एनआरएनए अस्ट्रेलियाका ट्रेजरर कोषाध्यक्ष मिस्टर दिला खरेल पाल्नु भएको छ। व्यावसायिक रूपमा Mister Kharel is a professional accountant. आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
म एउटा बेसिक सबैलाई सोध्ने प्रश्नबाट सुरु गर्न चाहन्छु। एनआरएनए को डेफिनेसन अलिकति रिडिफाइन भएको हो।
रिडिफाइन भन्दा पनि अफिसियल्ली नेपाल सरकारले यसलाई 2 वर्ष अगाडि रजिस्टर्ड गरे पछाडि गैर आवासीय नेपाली सङ्घ भनेको चाहिँ सार्क कन्ट्रीभन्दा बाहिर रहेका विद्यार्थी बाहेक आफ्नो पेसा व्यवसाय गरेर बस्ने सबै प्रवासी नेपालीहरूको साझा संस्था हो।
ती विद्यार्थी बाहेक भनेर भन्नुभयो नि, सार्क कन्ट्रीमा बस्ने बाहेक भनेर भन्नुभयो नि, ती व्यक्तिहरूलाई पनि इन्क्लुड गर्न सक्ने कुनै पहल भएको छ अहिले कि हुँदैन? अथवा
विद्यार्थीहरूको हकमा चाहिँ भएको छ र त्यसको लागि हाम्रो लिगल एक्सपर्टहरूले र आइसिसीले विधान समितिको विज्ञहरूले काम गर्दै हुनुहुन्छ भने सार्क कन्ट्रिजको हकमा भएको छैन, त्यो नेपाल सरकारकै प्रावधान हो।
कार्यक्रमको सुरुवातमै मेरा दर्शकवृन्दहरूलाई मैले तपाईँको छोटो परिचय पस्केको थिएँ। तपाईँ एनआरएनए अस्ट्रेलियाको कोषाध्यक्ष हुनुहुन्छ, मतलब ट्रेजरर इङ्ग्लिसमा, होइन?
हजुर हजुर
अब मलाई एउटा साह्रै मनमा लागेको मेरो पर्सनल क्वेसन पनि हुनसक्छ, पेमेन्ट गर्नुहुन्छ नि अरू, तपाईँले रिइम्बर्स गर्नुहुन्छ होला, कुनै पर्चेज गर्नुहुन्छ होला, पे गर्नुहुन्छ होला, जे पनि भनौँ, यसको टर्मिनोलोजी जार्गन जे छ, यो गर्दा तपाईँले पे गर्दा अथवा त्यसलाई अथोराइज गर्ने अर्को कुनै व्यक्ति छ, संयन्त्र छ त्यहाँ, यसले अथोराइज गरेपछि मैले गर्छु भन्ने?
हजुर। हो, संस्थाको हरेक not profit organisation अस्ट्रेलियामा चल्दै गर्दा not profit अर्गनाइजेसनको अफिस बियररहरू मध्येबाट 2 वा 3 जनाको सिग्नेटरी हुने गर्छ ब्याङ्कमा। यहाँको ब्याङ्कमा गएर तपाईँले बुझ्नुभयो पनि हुन्छ। र एनआरएन अस्ट्रेलियाको हकमा हामीसँग 8वटा राज्यमा राज्य समितिहरू छन् र पर्टिकुलर स्टेटको कोअर्डिनेटर भनेको हाम्रो भाइस प्रेसिडेन्ट र त्यो स्टेटको ट्रेजररले डेली बेसिसको एक्टिभिटिजहरू गर्ने हो र फाइनल पेमेन्ट गर्दा ट्रेजररले इन्ट्री गर्ने र must be approved by both, ट्रेजररले पनि र प्रेसिडेन्टले पनि।
मलाई एउटा चाहिँ अब रियल लाइफ सेनारियो दिनुहोस्। तपाईँले $25,000 कुनै स्टेटमा दिँदै हुनुहुन्छ कसैलाई, लोकल, त्यहाँको लोकल ट्रेजरर पनि छन् होइन स्टेटमा, दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, हुनुहुन्छ।
तपाईँले चाहिँ एउटा इनिसिएट गराउनु भयो, एन्ट्री गर्नुभयो सिस्टममा।
हो हो।
अब दुईजना अरू कुन कुन व्यक्ति नामै लिइदिनुहोस् न एकचोटि।
होइन, के अरे हरेक not profit organisation चल्ने फरक फरक विधि हुन्छ। म आफै एकाउन्टिङ पेसामा भए हुनाले पनि यहाँको लोकल अर्गनाइजेसनहरू, केही क्लब्सहरूको, केही एसोसिएसनहरूको, रेड क्रसहरूको, यिनीहरूको इन्स्टिट्युसनको पनि अपरेटिङ, फाइनेन्सियल अपरेसन र ब्याङ्किङ अपरेसन हेर्दाखेरि चाहिँ नै ट्रान्जेक्सनको डाटा इन्ट्री, मेजर इन्भोइसहरू लिएपछि पेमेन्ट गर्ने, त्यो रेकर्ड राख्ने सबै ट्रेजररले हो र must be authorized by office bearer, the executive director, those two people.
Who are those two people? सबैको सिग्नेचर छ।
अहिले एनआरएनए को हकमा चाहिँ नेसनल एकाउन्ट अपरेसन गर्ने एनआरएन को अध्यक्ष र कोषाध्यक्षलाई अनुमति छ र स्टेट स्टेटमा हामीले हाम्रो एनआरएन चलाउने कार्यविधि अनुसार हरेक स्टेटमा स्टेटको ट्रेजरर र भाइस प्रेसिडेन्टलाई त्यो अनुमति छ र उहाँहरूले 5,000 सम्मको मात्रै कारोबार गर्न सक्नुहुन्छ। त्यहाँभन्दा बढी गर्नु पर्यो भने केन्द्रमै आउनुपर्छ र केन्द्रीय अध्यक्ष र केन्द्रीय कोषाध्यक्षले अनुमति दिनैपर्छ।
5,000 भन्दा ठुलो रकम भयो स्टेटमा, ल भनौँ भिक्टोरियामा। म रियल लाइफ सेनारियोतिर जाँदैछु।
एक्ज्याक्टली।
धेरै कुराहरू कस्तो हुन्छन् भने हामी जेनरल डेफिनेसन दियौँ भने दर्शकहरूले बुझ्नुहुन्न होइन।
हजुर हजुर
त्यस कारणले दिलाजी, मेरो प्रश्न के हो भने 6,000 रुपियाँ अहिले मेलबर्नलाई कुनै कामको लागि, एउटा स्पेसिफिक इभेन्टको लागि पैसा निकाल्नु छ, निकासा गर्नु छ मेरो सोझो भाषामा, त्यो गर्दा एन्ट्री कसले हाल्छ?
हजुर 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 हजुर। सबैभन्दा पहिला भिक्टोरियाको निड हो।
हजुर,
भिक्टोरियाले त्यो 6,000 कहाँ तिर्ने र अफिसियल इन्भोइसहरू लिइसकेका हुन्छ र पेमेन्ट डिटेल भिक्टोरियालाई थाहा हुन्छ। भिक्टोरियाको ट्रेजररलाई त्यो थाहा भइसकेपछि उहाँले पटक पटक गरेर 2 किस्ता 3 किस्तामा त्यो तिर्न पनि सक्नुहुन्छ। भिक्टोरियाको भाइस प्रेसिडेन्ट र ट्रेजरर मिलेर वा होइन, यो वान अफ तिर्नुपर्ने हो भने भिक्टोरियाको ट्रेजररले एनसिसीको ट्रेजररलाई मेसेज रिलेट गर्नुहुन्छ, एनसिसीको ट्रेजररले पर्टिकुलर भिक्टोरियाको एकाउन्ट्सबाट प्रेसिडेन्टको अनुमतिमा त्यो बिल पेमेन्ट। तर संस्थाभित्र बस्दै गर्दा संस्थाको नियमहरूले बाँधिएर बस्नुपर्छ। म यो 2 वर्ष एनआरएनए अस्ट्रेलियाको कोषाध्यक्षको ह्याटभित्र छु र एनआरएनले दिएको ल, बाइल र गाइडलाइन अनुसार काम गर्ने हो। स्टेटका साथीहरूलाई प्रष्ट रूपमा यो बारेमा जानकारी छ र केही समय कुनै बेला पर्टिकुलर ट्रान्जेक्सन आफ्नो कार्यव्यस्तताले केही समय रिभ्यू गर्न टाइम लागेको भने हुनसक्छ। मबाट अड्काउने, रिजर्भ हुने नहुने भन्ने जेन्युन कामलाई कहिल्यै पनि भएको छैन र यो कमेन्ट गरिदिनु भएकोमा साथीहरूसँग मिसइन्टरप्रिटेसन हुनसक्छ। मबाट 24 घन्टा कुनै पनि सहयोग लिनको लागि तयार रहनुभयो हुन्छ। मैले नबुझेको कुरा पनि हुनसक्छ, मलाई बुझाउनु भयो भने I am more than happy to help any time, all the time.
हजुरले अनपर्पस गर्नु भएको छैन।
संस्थाको विधि प्रक्रिया पुर्याउँदै गर्दा र संस्था कसरी चल्ने भन्ने हामीसँग विधान छ, त्यो चाहिँ मैले सर्वोपरि त्यही विधानलाई मान्छु।
विधानलाई फलो गर्दा पनि कहिलेकाहीँ ती विधानहरू टाइट भए एज अ हुन्छ नि, एज अ तपाईँको भनौँ पिपल स्किल त चाहियो नि त डिलिङ गर्दा होइन।
हो,
कम्युनिटीमा काम गर्दैछौँ भन्नाको मतलब यो हाम्रो आरोप होइन लुक्लाको दिलाजी होइन, यसलाई सरल रूपमा ल्याउँ। यसलाई के हो भने कुरा राख्यौँ र हजुरले प्रस्टाइदिनु भयो, हाम्रो त्यति मात्रै हो मिडियाको काम होइन।
एकदमै सरल रूपमा हो। धन्यवाद।
अब अर्को एउटा प्रसङ्गमा जाउँ। म जस्तो केही डोनेट गर्न चाहन्छु तपाईँहरूले लिएका विभिन्न फन्ड रेज प्रोग्रामहरूलाई, मसँग खल्तीमा $1200 छ, म कहाँ गएर बुझाउन सक्छु?
हजुर हजुर हजुर
त्यसको contact detail as a normal person कहाँ पाउँछु र त्यो $1200 ल्याएर तपाईँले हातमा दिन सक्छु र कसरी दिन सक्छु, यसको अलिकति मलाई बताइदिनुहोस् न।
हजुर।
म भूमिकातिर आइरहेको छु है, प्रसङ्गमा जाँदैछौँ।
Good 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 questions, practical question. Thank you, thank you. र तपाईँले 1200 रुपियाँ एनी एमाउन्ट विलफुल डोनेसन एनआरएनए अस्ट्रेलियालाई गर्ने हो भने हामीसँग वेबसाइटमा प्रष्ट रूपमा अनलाइन डोनेसन लिने व्यवस्था पनि छ। तपाईँले त्यहीँ गएर पेपल मार्फत आफ्नो क्रेडिट कार्डबाट, डेबिट कार्डबाट दिन पनि सक्नुहुन्छ।
मलाई त्यो टेक्नोलोजी आउँदैन, हजुरले थाहा पाउनुभयो, म पैसै ल्याएर दिँदैछु।
तपाईँलाई टेक्नोलोजी आउँदैन भने पैसै ल्याएर दिनुहुन्छ भने पनि हाम्रो संस्थाको अध्यक्षलाई, महासचिवलाई, हरेक स्टेटका उपाध्यक्षज्यूहरूलाई र समितिका साथीहरूलाई र रेस्पोन्सिबल र एकाउन्टेबल साथीहरूलाई म एनआरएनए अस्ट्रेलियालाई विलफुल डोनेसन गर्न चाहन्छु, मसँग फिजिकल एमाउन्ट छ, यो लगेर दिनु होला भन्नुभयो भने उक्त साथीहरूबाट अन्तिममा त्यो तपाईँले के पर्पजको लागि दिने हो, स्टुडेन्ट वेलफेयरको लागि दिने हो, सोसियल वेलफेयरको लागि दिने हो, अर्थक्वेक भिक्टिमको लागि दिने हो, या हामीले पटक पटकमा चलाइरहेका विभिन्न अभियानको सपोर्टमा दिने हो भने तपाईँले स्पेसिफिकल्ली दिनुभयो भने तपाईँको पैसा त्यहीँ गएर राइट ठाउँमा राइट तरिकाले काम हुन्छ। कुनै पनि एकाउन्टेबल र रिजनेबल साथीहरूलाई दिएर त्यो पैसा पठाउनु भए पनि हुन्छ। आफै ल्याएर म आफै त्यो जिम्मेवारीमा पैसाको हिसाब किताब हेर्ने जिम्मेवारीमा भए हुनाले मलाई दिनुभए पनि हुन्छ, हाम्रो अध्यक्षज्यूलाई दिए पनि हुन्छ, संस्थाका सबै साथीहरूलाई दिएर गर्दा भइहाल्छ।
दिलाजी, मैले यहाँ खोजिरहेको गुदी अर्कै थियो। त्यो $1200 मैले तपाईँलाई बुझाउँछु नि होइन, म कसरी एस्योर हुन सक्छु कि त्यो चाहिँ पैसा तपाईँहरूले हिनामिना गर्नु भएन भन्ने कुरामा?
हजुर हो, हामीले
किन हामीले प्रावधान लिँदैनौँ कि चेकको थ्रुबाट? हुन त त्यो टेक्नोलोजी म जान्दिनँ भनिसकेँ, मैले भनिसकेँ, तर त्यो क्यासको पैसा छ नि हिनामिना हुन्छ कि हुन्न?
तपाईँले अघि नै क्यास भन्नुभयो,
किनभने एनआरएनए अस्ट्रेलियाले हिनामिना गर्छ भन्ने पनि त बेला बेलामा सुनिन्छ नि होइन।
मैले कहीँ पनि सुनेको छैन।
हजुर,
कहिले भएको छ भने प्रमाणसहित आउनु होला। स्थापना काल 2005 देखि अहिलेसम्म एनआरएनए अस्ट्रेलियाको एकाउन्ट्सबाट पैसा हिनामिना भयो भन्ने आरोप आउन सक्छ, कमेन्ट आउन सक्छ प्रमाणसहित, र केही त्यस्तो छ भने पनि, कुनै कन्सर्न्सहरू छ भने पनि प्लिज लिएर आउनुभयो हुन्छ।
मैले आरोपको कुरा गर्दैछु। हजुर,
हामी 2005 देखिकै जिम्मेवारी लिन तयार छौँ र we are accountable and responsible for any amount donated to NRNA Australia.
होइन, एकदमै तपाईँले एकदम राम्रो प्रश्न, राम्रो कुरा उठाउनु भएको थियो अहिले कि तपाईँहरूसँग कुनै पनि डिस्प्युट आएर त्यो चाहिँ प्रुफ भएको छैन, डिस्प्युट आएका पनि छैन।
त्यस्तो छैन, आएको छैन।
तर मेरो अहिले हजुरलाई सोध्नुको तात्पर्य के हो भने मिथ त छ नि होइन, मिथ एक किसिमको भ्रम छ नि होइन सोसाइटीमा कि एनआरएनएले पैसा गर्छ भन्ने छ नि होइन, भ्रम होइन।
हजुर,
त्यो भ्रम हटाउनको लागि त्यो मैले दिएको $1200 सही ठाउँमा जान्छ भनेर कसरी अस्योर हुने?
एकदमै सही ठाउँमा जान्छ, 100% एस्योर हुने। सबैभन्दा त त्यो 1200 दिन्छु भन्ने सोचलाई नै एनआरएनए अस्ट्रेलियाले हार्दिक धन्यवाद भन्छ।
त्यो तपाईँले कुनै तरिकाले एनआरएनए अस्ट्रेलियाको ब्याङ्क एकाउन्टमा डिपोजिट गर्नुभयो भने हामीले यो पैसा प्राप्त भएको छ भनेर त्यो पैसा के को लागि प्राप्त भएको तपाईँलाई इमेल गरेर, फोन गरेर अफिसियल हामीले रिसिट दिन्छौँ, पैसा प्राप्त भएको छ भनेर। नम्बर 1 त्यो प्रुफ हो तपाईँलाई। र तपाईँले त्यो चाहिँ नि हामीले एनआरएनए को आइसिसीले अहिले गोर्खामा घरहरू बनाउँदैछ, भूकम्प पीडितलाई दिन्छु भन्नुहुन्छ भने त्यो पैसा त्यहीँ जान्छ। होइन बाढी पहिरो गएको थियो त्यहाँ केही काम भइरहेछ त्यहाँ दिन्छु, त्यहीँ जान्छ। होइन स्टुडेन्ट वेलफेयरको लागि यस्तो राम्रो काम गरिरहेछ एनआरएनएले, त्यहीँ जान्छ।
नै ठिक छ, त्यहाँ जान्छ, त्यो स्पेसिफिक ठाउँमा जान्छ। मैले जसरी तपाईँलाई भने कि पैसा हिनामिना हुँदैनको अस्योरेन्स मात्रै मागेको थिएँ, यसको मतलब इमेल पठाउनुहुन्छ as an acknowledgement to the people who donated.
exactly एक्ज्याक्टली
र सेकेन्ड चिज चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले वेबसाइटहरूमा पनि कति फन्ड आएको छ भनेर राख्नुहुन्छ र त्यहाँ हिनामिना गर्ने अरू चिज छैन होइन।
राख्छौँ, छैन, केही पनि छैन।
एसुवेर अरू गराउनलाई छाती तोडेर देखाउनु त सकिएन खोलेर होइन, यति नै हो तपाईँसँग भएको।
छाती तोडेर देखाउने भने पनि हामीसँग अफिसियल फाइनेन्सियल अडिटेड रिपोर्टहरू हुन्छन् र त्यो अडिट रिपोर्ट हामीले एभ्री 2 इयर्स फेयर ट्रेडिङलाई बुझाउँछौँ र रजिस्टर्ड मेम्बरहरूप्रति हामीले एजिएममा हामीले हाम्रो फाइनेन्सियल रिपोर्ट प्रेजेन्ट गर्छौँ।
हजुर, रिपोर्टहरू हुन्छ। मैले बुझाएको त्यो 1200 रुपियाँको बारेमा मलाई डाउट भयो भने तपाईँसँग आएर अडिट रिपोर्टमा माग्न सक्छु।
संस्थाले खोल्ने any time all the time, please feel free.
Okay, अब हामी अलिकति प्रसङ्ग त उही आर्थिकमै हुन्छ किनभने कुटुरै तपाईँसँग छ होइन। अब मलाई यो भनिदिनुहोस् कि जुन अहिलेको अवस्थामा छ नि फन्ड होइन एनआरएनए अस्ट्रेलियासँग, please do not break down it.
हजुर,
In total कति छ यो सबै तपाईँको एनआरएनसँग सबैसँग भएको कुटुरोमा कति छ?
एनआरएनए अस्ट्रेलियासँग
अहिले फेरि म ब्रेकडाउन एकछिनपछि गर्छु।
अहिले तत्कालै तपाईँले भन्यो भने हामीसँग 3 लाख डलरको हाराहारीमा ओभरअल सबै एकाउन्ट्सहरूको इन टोटल त्यति पैसा छ।
3 लाख जति छ र त्यो एकाउन्टहरूलाई ब्रेकडाउन गरिदिनुहोस् न, कसरी गर्नुहुन्छ। मेजर चिज सबैलाई ओगट्न नसकिएला, तपाईँलाई जुन रिलेभेन्ट लाग्छ प्लिज।
मैले अहिले 3 लाख डलर भनिहालेँ। यहाँहरूलाई, मेरा दर्शकहरूलाई र एनआरएनएका शुभचिन्तकहरूलाई भन्न चाहन्छु, हामीले नेपाल फेस्टिभल गर्दैछौँ र हामीले म्यासिभ फन्ड रेजिङ गरेका छौँ र स्पोन्सर्सहरू उठाइरहेका छौँ। त्यो कारणले अहिले आज मैले इन्टरभ्यू दिँदै गर्दाको दिनमा हामीसँग धेरै पैसा छ र हामीले अर्को हप्तादेखि धेरै खर्च पनि गर्दैछौँ। यो फेस्टिभल सिडनी फेस्टिभल भनेको one of the mega festival हो र यसको हेभी एक्सपेन्सेस पनि छ, हेभी फन्ड रेजिङहरू पनि भइरहेको छ। भर्खरै ब्रिस्बेनमा फेस्टिभल सम्पन्न भयो, त्यसको पनि फन्ड रेज भएको थियो र खर्चहरू पनि भयो। र अहिले 3 लाख डलर भन्दै गर्दा एनआरएनएसँग त यत्रो पैसा रहेछ भन्ने मेसेज नजाओस्। पर्टिकुलर टाइमिङले गर्दाखेरि आजको मितिमा त्यो पैसा हामीसँग छ। र तपाईँले सोध्नुभएको ब्रेकडाउनमा चाहिँ नि एनआरएनए अस्ट्रेलियासँग फरक फरक प्रयोजनका लागि फरक 17वटा खाताहरू छन्।
17वटा।
17वटा। हामीसँग 8वटा राज्य समिति नै छ, 8वटा खाताहरू हुने नै भइहाले। त्यसपछि हामीसँग विभिन्न प्रयोजनका लागि हामीले आइसिसीको प्रोजेक्टलाई सपोर्ट गर्ने गरेर एनआरएनए अर्थक्वेक भनेर छुट्टै एकाउन्ट खोलेका छौँ। बुककिपिङको लागि ट्रान्सपेरेन्सी, तपाईँले ट्रान्सपेरेन्सीको कुरा सोध्नुभयो, ट्रान्सपेरेन्सीको लागि र त्यसको चाहिँ नै अप टु डेट रेकर्डको लागि हामीसँग अर्थक्वेकको लागि छुट्टै खाता छ। एनआरएनए अस्ट्रेलियाको फन्डामेन्टल फन्ड छ, सोसियल वेलफेयर फन्ड भनेर, त्यो फन्डको छुट्टै खाता छ। स्टुडेन्ट वेलफेयर छ हामीसँग अर्को मेजर फन्डामेन्टल फन्ड, स्टुडेन्टहरूकै लागि टार्गेट बनाएको, त्यसको छुट्टै खाता छ। र यी खाताहरूमा र डिफ्रेन्ट प्रयोजनका लागि हामीसँग च्यारिटीको लागि भनेर स्पेसल च्यारिटी प्रोजेक्ट जुन एनआरएनएले गर्छ त्यसको लागि उठाउने भनेर छुट्टै खाता छ। विराटनगरमा श्रद्धाश्रम बनिरहेको छ, त्यसको छुट्टै खाताबाट हामीले काम गरिरहेछौँ।
कति रुपियाँ उठ्यो त्यसको लागि, वृद्धाश्रमको लागि?
वृद्धाश्रमको लागि धेरै नै पैसा उठिरहेछ। त्यो
अहिलेसम्म उठिसकेको कलेक्टेड मनी
हामीले करिब करिब 30 लाख रुपियाँ उठाएर नेपाल पठाइसक्यौँ।
1 करोड उठ्यो भन्ने हल्ला निकाल्नुहुन्थ्यो मार्केटमा।
कमिटमेन्ट हो, त्यो कमिटमेन्ट आउँदैछ। अहिले खातामा 10-12 हजार छ।
त्यो कमिटमेन्टमा यति आउनु थियो भन्दा चाहिँ ठुल्ठुलो स्वरमा फुक्नुहुन्छ बजारमा होइन, आइसकेपछि यति आयो यति आएन भनेर पनि त्यसलाई पनि न्युज निकालिदिनुहोस् न कृपया।
हजुर हजुर छ त, वेबसाइटमा हेर्नु न, कतिले को को डोनरले कति कमिट गर्नुभयो र कहिले कुन मितिमा कसले पेमेन्ट गर्नुभयो।
होइन, न्युज पनि बनाउनु पर्यो यसलाई, जसरी सुरुमा होइन आउँछ नि।
न्युज बनाउने जिम्मा तपाईँहरूको।
यता हेर्नुहोस्, ठिक छ हामी यसमा चुक्यौँ होला। म तपाईँलाई के भन्छु भने जहिले पनि फन्ड रेज गर्दा जस्तो स्टुडेन्ट वेलफेयरमा कति उठाउँछौँ भन्नुभएको थियो, कति उठ्या छ?
1 लाखको टार्गेट राखे हो, $39,000 छ खातामा।
39,000। यसको स्ट्राटेजी के छ? तपाईँले कसरी फोर्सी गर्नुहुन्छ अगाडिको, के गरेर गर्न सकिन्छ?
अहिले खास स्टुडेन्ट वेलफेयर फन्डमा हामीले चाहिँ वर्क फर वेलफेयर भनेर डिफ्रेन्ट स्टेटमा कार्यक्रम गऱ्यौँ र त्यसको रजिस्ट्रेसन मात्रै हामीले अहिले कलेक्ट गरिरहेको हो र केही स्पोन्सर्सहरू सहित। र हामीले अझै सेकेन्ड स्ट्राटेजीमा यसलाई कसरी अझै फन्ड रेज गर्ने, कुन लेभलमा लैजाने र 100,000 कसरी मिट गर्ने भन्ने टार्गेट छ। त्यस पछाडि तुरुन्तै हामी अरू प्रोजेक्टहरूमा बिजी हुनुपर्ने भावनाले यो अहिले अलिकति स्लाइटली स्लो भएको देखिन्छ। नेपाल फेस्टिभलपछि हामी यसमा गएर हाम्रो विदिन यो 2 इयर्स हामी 1 लाख डलर पुर्याएर हामी डिक्लेयर गर्छौँ।
जान्छ नै, 1 लाखको तपाईँको टार्गेट चाहिँ पुग्छ।
पुग्छ।
यो स्ट्राटेजीमा पनि तपाईँको मुख्य भूमिका हुन्छ हो। मलाई किन ट्रेजररले के गर्छ भन्ने मलाई थाहा छैन, मेरो दर्शकहरूलाई पनि थाहा नहोला।
म स्ट्राटेजीमा एज अ अफिस बियरर यसका योजनाहरू बनाउने सवालमा म सहभागी हुन्छु, तर हरेक प्रोजेक्टहरू प्रोजेक्टको कोअर्डिनेटरहरूले लिड गरिरहेको हुनुहुन्छ र उहाँहरूको आइडियाजलाई सबैले बसेर at the end of the day NCC NRNA अस्ट्रेलियाको एनसिसी एक्जिक्युटिभ नै रेस्पोन्सिबल हो सबै स्ट्राटेजी, यसको डेभलपमेन्ट र अनगोइङ मोनिटरिङको लागि।
स्ट्राटेजीमा तपाईँ पनि की फ्याक्टर हो? हजुर, धन्यवाद ढिलाजी। जस्तो अघि 17वटा एकाउन्टको कुरा निकाल्नुभयो नि, म अलिकति सायद त्यो शङ्कास्पद भ्यूमा हेर्छु होला कि पैसा राख्ने मान्छेहरूलाई, बुझ्नुभयो नि होइन?
हजुर हजुर, पत्रकारहरू ठिक छ, ठिक छ।
त्यस कारणले गर्दा यसको लागि म माफ चाहँदै प्रश्न सोध्नुपर्ने हुन्छ।
No no, why to be sorry.
जस्तो 17वटा एकाउन्ट गर्नु एज अ तपाईँ प्रोफेसनल अकाउन्टेन्ट पनि हुनुहुन्छ होइन, बाई प्रोफेसन तपाईँको होइन, राम्रो हो यति धेरै एकाउन्टहरू बनाउने कि कस्तो हो यो?
हजुर, हो हो, एकदमै राम्रो हो। हरेक
किन तपाईँकै कार्यकालमा 17वटा त बनेनन् होला तपाईँलाई होइन?
होइन, पहिल्यैदेखि हो, मैले भनिहालेँ 2005देखि नै हामी 2005मा इनिसिएट भयो, त्यसपछि डेभलप हुँदैछौँ र संस्था अहिले धेरै ठुलो भइसक्यो, धेरै मान्छेहरू यसमा इन्भल्भ हुनुहुन्छ र संस्थाले धेरै प्रोजेक्टहरू गर्छ।
हजुर
एनआरएनए अस्ट्रेलियाले आफ्नो विधानभित्र रहेर मिल्ने सामाजिक कामहरू गर्दै गर्दा विभिन्न प्रोजेक्ट गर्नुपर्ने भावनाले र पैसा उठाउनु पर्ने, पैसासँग सम्बन्धित भइ नै हाल्छ केही न केही काम गर्दा, र हरेक प्रोजेक्टलाई मोर इफेक्टिभ, मोर डेलिभरी, त्यसको रिजल्ट बढी दिन सक्ने हिसाबमा छुट्टा छुट्टै एकाउन्ट राखेर छुट्टा छुट्टै हिसाबहरू राख्यो भने त्यो रिजल्ट ओरिएन्टेड हुन्छ बढी, र त्यो राम्रै कुरा हो, तर काम गर्न चाहिँ गाह्रो हुन्छ।
हजुर,
अब त्यो गाह्रो हामी भोगिरहेछौँ।
गाह्रो हुन्छ तपाईँले यहाँ तपाईँहरूले बोकिराख्नु भएको छ। तपाईँसँग कुरा गर्दा धेरै टपिकहरू एसोसिएट गर्न सकिन्छ, तर आजको कार्यक्रममा मैले इन्क्लुड गर्न खोजेको अथवा मैले निकाल्न खोजेको टपिक चाहिँ के हो भने नेपाल फेस्टिभल हो होइन।
हजुर,
त्यो 17वटा एकाउन्टमा अलिकति तपाईँले ओभरभ्यू दिइ नै हाल्नुभयो, सबै टच गर्न आवश्यक छैन। तर अहिले जुन चाहिँ नेपाल फेस्टिभलको फन्ड छ नि, कति उठ्यो यो स्पोन्सर्सहरूबाट, कति जम्मा भयो आजको डेटसम्म?
हाम्रो 2 लाख डलरको टार्गेट हो।
हजुर
35वटा हामीसँग स्टल छन्, 12वटा फुड स्टल छन् र अरू नन फुड स्टल छन्।
हजुर हजुर हजुर
हामीसँग मेजर स्पोन्सर्सहरू हुनुहुन्छ।
हजुर हजुर
S study Australia title sponsor छ, platinum ABC migration expert education लगायत यस्तै हाम्रा विलफुल जेनरस बिजनेस पर्सन्सहरूको धेरै ठुलो सपोर्ट छ।
हजुर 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 हजुर।
हामीसँग गोल्ड स्पोन्सर हुनुहुन्छ, कर्पोरेट सपोर्टरहरू हुनुहुन्छ र पैसा
थोप्ला कति खसे, पैसा कति खस्यो आजको डेटसम्म
आजको डेटसम्म हामीसँग स्टलको 60% एबभ, हामीसँग 70-80 हजार डलर उठिसकेको छ।
छ? र कति खर्च लाग्छ होला? किन यो त ट्रान्सपरेन्ट छ, हामी त जान्ने अधिकार छ।
एकदम ट्रान्सप्यारेन्ट, एनी टाइम हामीले 84,000को खर्चको नेट फिगर आउट गरेका छौँ र त्यसमा नदेखेको खर्चहरू पनि छ, जस्तो अतिथि स्वागत सत्कारका लागि चाहिने सामानहरू, अब स्टेजको ब्याकअपमा पेन, पेपर, प्रिन्टिङ, सानो सानो कुराहरू।
कति खर्च लाग्छ होला तपाईँको एन्टिसिपेसन? ठिकै छ। हजुर,
त्यो दिन हामीले शान्ति पदयात्रा पनि गर्दैछौँ र त्यो परेड, त्यो शान्ति पदयात्राको लागि भाइ बहिनीहरूको लागि चाहिने, अरू कलाकारहरूको लागि चाहिने सामानहरू, मसलन्द अनेक नदेखेको खर्चहरू पनि आउँदो रहेछ। तर tentative budget for Nepal Festival Sydney is less than 100,000
यसको मतलब 1 लाख बचाउने हाम्रो टार्गेट छ यसबाट।
टार्गेट हो, तर त्यो मिट होला नहोला।
तर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो, जस्तो यो च्यारिटेबल अर्गनाइजेसन हो, ट्याक्स डिडक्ट हुन्छ मैले डोनेट गरेको पैसा एनआरएनएलाई कि कस्तो छ, यसको बारेमा अलिकति स्ट्याटस बताइदिनु।
NRNA Australia not profit organisation हो र रजिस्टर्ड फन्डरेजर पनि हो। हामी च्यारिटी भन्न सक्छौँ यसलाई, तर एनआरएनए अस्ट्रेलिया डिजिआर रेसिपेन्ट भन्छ, deductible gift or donation recipient.
के भनेको? हजुर,
हामी डिजिआर रेसिपेन्ट चाहिँ होइनौँ।
यसको मतलब मैले $1000 तपाईँलाई पे गरेँ भने ट्याक्समा म अकाउन्टेन्टको थ्रुबाट गएर डिडक्ट गर्न सक्दिनँ।
तपाईँले आफ्नो ट्याक्स रिटर्न्स लज गर्ने बेलामा त्यो चाहिँ एज अ ट्याक्स डिडक्टिबल गर्न पाउनु हुँदैन।
यो पर्सपेक्टिभबाट ट्याक्स डिडक्ट गर्न नपाउँदाको कारणले एनआरएनए अस्ट्रेलियाले केही घाटा बेहोरेको छ अथवा अरू एस्पेक्टमा फाइदा भएको हुनाले यसले फरक गरेको छ यिनीहरू छ?
हजुर, हो हो हो, एकदमै घाटा बेहोरेको छ, एकदमै घाटा बेहोरेको छ। लास्ट टाइमकै अर्थक्वेकको केसमा रियल अस्ट्रेलियन्स र अरू नन नेपाली कम्युनिटीको साथीहरूले हामीसँग त्यो बारेमा धेरै कन्सर्न्स राख्नुभयो।
हामीले दिएको पैसाको ट्याक्स डिडक्टिबल रिसिप्ट पाइन्छ कि पाइँदैन भनेर। र मैले यसमा धेरै नै दुःख पाएँ। I have to answer all those questions. र हामी चाहिँ डिजिआर रेसिपेन्ट होइनौँ, त्यो गर्न चाहिँ सकिन्छ र यसले गर्दा संस्थालाई धेरै ठुलो घाटा भएको छ। र लास्ट अर्थक्वेकमा हामीले 1.4 मिलियनभन्दा बढी पैसा उठायौँ र त्यसको ठ्याक्कै डबल उठाउन सकिन्थ्यो यदि हामी ट्याक्स डिडक्टिबल भएका हुन्थ्यौँ भने।
Are we inventing the wheel to make it tax deductible? के छ यसमा?
यस, हामीले त्यसमा काम गरिरहेका छौँ।
पुरै इन्भेन्टै गर्नुपर्ने हुन्छ अथवा
इन्भेन्ट भन्नाले यो धेरै लामो प्रक्रिया छ। यसमा मैले विशेष रूपमा अध्ययन पनि गरेको हुनाले र के छ भने एनआरएनए अस्ट्रेलियाको विधानमा, आइसिसीकै विधानमा र हाम्रो विधानमा पनि एनआरएनए अस्ट्रेलिया किन खुल्यो र यसले गर्ने काम के हो भनेर प्रष्ट विधानमा उल्लेख छ। प्रवासमा रहेका प्रवासी नेपालीहरूले आफूले जानेको ज्ञान सिपलाई नेपाल पठाउने, ज्ञान र सिपलाई knowledge, skills and capital Nepal transfer गर्ने भनेर लेखेको छ।
यसको मतलब यो च्यारिटेबल हुनेतिर थिएन यसको डिरेक्सन पहिला।
एनआरएनए अहिले पनि विधानले त्यति मात्रै भन्छ। त्यसपछि कुरा के हो भने अस्ट्रेलियाको प्र्याक्टिसमा not profit organisation भएर त्यो गर्न पाइने पनि यहाँको फेयर ट्रेडिङलाई हामीले विधान बुझाएर यहाँ अनुसार अपरेट भइरहेको छ। तर त्यो विधानमा हुँदै गर्दा पनि एनआरएनए आइसिसीले हरेक विदेशका, हामी 75वटा कन्ट्रीमा अहिले छौँ, 75वटा कन्ट्रीको त्यहाँको ल अफ ल्यान्ड के छ, त्यहाँको डेमोग्राफी के छ भनेर आइसिसीले यो एनसिसीहरू क्रिएट गरे होइन।
आइसिसी भने के अन्तर्राष्ट्रिय एनआरएनए हो?
अन्तर्राष्ट्रिय समन्वय परिषद हो, आइसिसी भनेको अन्तर्राष्ट्रिय समन्वय परिषद, एनसिसी भनेको राष्ट्रिय परिषद, एससिसी भनेको राज्य समितिहरू हगि।
हजुर, यसलाई अलिकति त्यसलाई अलिकति गरेर पनि गरिदिनु न। हजुर, हामी त्यति टेक्निकल छैनौँ। हजुर, स्टेट लेभल। हजुर हजुर,
र अस्ट्रेलियाको हकमा कानुनी प्रक्रिया के छ भने तपाईँले डिजिआर रेसिपेन्ट हुने हो भने डिजिआर रेसिपेन्ट एप्लिकेसन अप्लाई गर्नुपर्छ र यो चाहिँ यहाँको ट्रेजररले, गभर्मेन्टको ट्रेजररले नै त्यो एप्लिकेसन एप्रुभ गर्नुपर्ने हुन्छ।
okay, thank you for this. किनभने यसलाई अर्को कार्यक्रममा यसलाई इन्क्लुड गरौँला। यसको प्रक्रिया छ र प्रक्रियामा लागेका छौँ र विधान अलिकति संशोधन गर्नुपर्ने पनि हुन्छ।
विधानमा केही कुरा यो थपेर एनआरएनए अस्ट्रेलिया च्यारिटी र डिजिआर रेसिपेन्ट अर्गनाइजेसन पनि भएर अस्ट्रेलियामा अपरेट हुन्छ भनेर आइसिसीलाई नोटिफाई मात्रै गरे हुन्छ।
हजुर
यहाँ चाहिँ हामीले त्यो प्रक्रिया पुरा गर्नको लागि अनि एप्लिकेसन लज गरेर यहाँको फाइनेन्स मिनिस्ट्रीसँगै ट्रेजररले त्यो एप्रुभ गर्नुपर्ने हुन्छ।
हजुर
किन भन्दा आएको डोनेसन ट्याक्स फ्री दिनु भनेको गभर्मेन्टलाई चाहिँ लस हो। फेरि लस भन्नाले in the sense technical mathematically चाहिँ त्यो लस हो, ट्याक्स फ्री हुने भयो नि त।
हजुर हजुर, हो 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 हो, हजुर, हो हो,
अरूले दिएको पैसा बिजनेसम्यानहरूले, अरू धेरै हाई इन्कम अर्नरहरूले दिँदाखेरि त्यो ट्याक्स कटाउनु पाएन भने गभर्मेन्टले ट्याक्स लिन बढी पाउँछ, त्यो सेन्समा भन्न खोज्या।
हजुर हजुर।
र तर हामी त्यो लिने बाटोमा जान सकिन्छ, प्रक्रिया लामो छ, यसको लागि अध्ययन र एउटा समिति बन्न बाँकी छ। छुट्टै समिति बनाएर हामी एनसिसीबाट चाँडै नै निर्णय गरेर यो काम गर्छौँ।
जुन चाहिँ अहिले सोसल मिडियामा न्युजहरूमा एउटा सब्जेक्ट म्याटर अलिक जल्दो बल्दो देखिरहेको छु मैले कि सिडनीको डार्लिङ हार्बर टमलङ पार्क नेर नेपाली झन्डा फरफराइरहेको छ, यसमा तपाईँको ठुलो भूमिका थियो भनेर भन्छन् नि, हामीलाई गर्वै हुने गरेर झन्डा हल्लाइदिनु भयो नि त, यसको बारेमा हाम्रा दर्शकहरूलाई अलिकति केही बताइदिनुहुन्थ्यो कृपया।
धन्यवाद दुर्गाजी। यो अहिले सामाजिक सञ्जालतिर पनि त्यो देखिएको कुरा सही हो। एनआरएनए अस्ट्रेलियाले सन् 2006देखि नेपाल फेस्टिभल गर्दै आइरहेको छ र म सन् 2006देखि नै कुनै न कुनै रूपमा एनआरएनए अस्ट्रेलियाको गतिविधिमा आबद्ध छु र हामीले यहाँको राज्य सरकारको एनएसडब्ल्यू गभर्मेन्टको डार्लिङ हार्बर फर्सोर अथोरिटीसँग कुरा गर्दै गर्दा उनीहरूले नेपाल फेस्टिभल गर्दा अरू हामीले नेपाल र नेपालीलाई चिनाउन के के गर्न सकिन्छ भन्ने कुरामा डिफ्रेन्ट आइडियाज र पर्सपेक्टिभबाट कुराहरू राख्ने गर्थे र हामीलाई हाम्रो झन्डा, हाम्रो नेसन चिनाउन पाउने आइकनिक चिजहरू राख्न पाउने हामीले प्रस्ताव राखेका थियौँ। सन् 2008मै यो प्रस्ताव राखिएको हो। त्यसपछि 2010मा पनि हामीले त्यो अनुमति पाउन सकेनौँ र 10मा हामीले त्यो चौरमा मात्रै सीमित केही फ्ल्याग्सहरू राखेका थियौँ। पछि 12मा पनि हामीले त्यो प्रक्रिया पुरा गर्न सकेनौँ र मैले लगातार त्यसको कम्प्लायन्सको कामहरू आफै इच्छा राखेर हेरेर बुझेर गरिरहेको थिएँ र अरू सबै टिमको साथीहरू पनि त्यसमा त्यो राख्नुपर्छ, त्यसले नेपाल र नेपालीलाई चिनाउन सहयोग गर्छ, यो गर्नुपर्ने काम हो भनेर भनिराख्ने गर्नुहुन्थ्यो र टिमले पनि अहिले इन्डोर्स गरेको कुरा हो र सबैको सहयोगमा डार्लिङ हार्बर फर्सोर अथोरिटीसँग अनुमति लिएर हामीले अहिले सिडनीको बाथर्स्ट स्ट्रिट र लिभरपुल स्ट्रिटमा करिब 38वटा पोलमा नेपालको झन्डासहित कुमारीको, बुद्धको, सगरमाथाको र नेपाललाई झल्काउन सक्ने आइकनिक इमेजहरू राखेर 38वटा झन्डाहरू राखेका छौँ। र यसले मलाई लाग्छ नेपाललाई, नेपालको पर्यटनको बारेमा राम्रो म्यासेज ब्रोडर अस्ट्रेलियन कम्युनिटी र ग्लोबल कम्युनिटीलाई नै दिएको छ भन्ने लाग्छ।
धन्यवाद दिलाजी। अहिले तपाईँको यो कार्यकालको बिचमा सन्तुष्ट हुने गरेर काम गरेँ जस्तो लाग्छ?
मैले आफूले सक्दो मैले गरेको छु र म सन्तुष्ट छु।
सन्तुष्ट, पुरै जति गर्नु पर्थ्यो त्यो चाहिँ पुरा गरेको छु जस्तो लाग्छ?
कार्यकालमा ओभरअल सबै साथीहरूको टिम अपमा हुने धेरै कामहरू भएका छन्। अब संस्था ठुलो छ, आशा धेरै हुन सक्छ।
हजुर।
आशा अनुसार, समाजको आशा अनुसार डेलिभरी एनआरएनए अस्ट्रेलियाबाट नभएको हुनसक्छ, तर एज अ टिम हामीले त्यो डेलिभर गर्नलाई हामीले आफ्नो कसर बाँकी राखेका छैनौँ।
अब जुन चाहिँ अहिले नेपाल फेस्टिभलको बेला छ, हाम्रा दर्शकहरूलाई अथवा अस्ट्रेलिया सिडनीमा बस्ने दर्शकहरूलाई कार्यक्रममा सहभागी हुनको लागि कसरी इन्करेज गर्नुहुन्छ? किनभने जति सक्यो बाक्लो सहभागिता चाहिन्छ होइन, केही सन्देश?
हो, हामीले सम्पूर्ण प्रवासमा रहेका प्रवासी नेपाली साथीहरूको मार्फत एक नेपालीले कम्तीमा एक विदेशी लिएर आउने, हाम्रो महासचिवले भर्खरै टोनु गतानेजीले आफ्नो एउटा tag a mate bring a mate भनेर एउटा कन्सेप्ट लिएर आउनुभएको छ र त्यो कन्सेप्ट अनुसार हामीले नन नेपाली कम्युनिटीलाई पनि आफ्नो तरिकाले इन्भाइटेसन गर्ने, त्यहाँ जानुपर्छ भनेर सबैले आफ्नो ठाउँबाट लागेर भनिरहेका छौँ र मलाई लाग्छ ठुलो उपस्थिति हुनेछ। सबै साथीहरूले आफ्ना विदेशी साथीहरूलाई पनि निमन्त्रणा गरिराख्नु भएको छ।
तपाईँ अस्ट्रेलिया आउनुभएको कति भयो? लगभग
म अस्ट्रेलिया आएको 10 वर्ष भयो,
10 वर्ष भयो। अनि एनआरएनएसँग आबद्ध कति वर्षदेखि हुनुहुन्छ?
आएकैदेखि छु म, 2006देखि नै।
आएदेखि नै त्यो संस्थालाई अथवा नेपाली समाजलाई सहयोग गरौँ भन्ने भावना भित्रै पलाएको थियो।
हो, म नेपालमा पनि सामाजिक सङ्घ संस्थामा आबद्ध थिएँ र त्यसकै स्पिरिट कन्टिन्यू पनि गरौँ भन्ने थियो र म यहाँ पढ्न आएको हुँ।
हजुर
आइसके पछाडि र नेपाललाई र नेपालीलाई सहयोग गर्न कसरी सकिन्छ संस्थागत रूपमा भनेर मैले सोच्दै गर्दा एनआरएनए अफिसियल अर्गनाइजेसन र नेपाल गभर्मेन्टसँग डिरेक्टली मिलेर काम गर्न सक्ने र सबै नेपालीको साझा संस्था भएको हुनाले यसको सिपाही भएर हिँड्नलाई मलाई कहिले पनि हिचकिचाहट भएन र म यसकै सिपाहीको रूपमा अगाडि बढ्दै गएँ।
हजुर। कहिलेसम्म गर्छु जस्तो लाग्छ? यो साह्रै गाह्रो हुन्छ हो।
एज लङ गाह्रो कुरा हो, गाह्रो कुरा हो। Time management, family life, personal life manage हुने बेलासम्म मलाई लाग्छ म समाजसेवाबाट अगाडिका दिनहरूमा म कहिले पनि बाहिर बस्न सक्छु भन्ने मलाई लाग्दैन र म आफूले सकेकोसम्म म समाजसेवामा हुन्छु।
हजुर। अब के छ प्लान हजुरको एनआरएनए को लागि? एनआरएनलाई कुन उचाइमा पुर्याउनु पर्छ? केही त बोक्नु भएको छ होला नि सपना होइन तपाईँहरूसँग, किनभने अवश्य पनि दिलो ज्यान लाएर गर्नुभएको छ। आरोप पत्रकारले लगाउँछन्, आरोप एनआरएनएमा एसोसिएट नभएकाले लगाउँछन्। यसलाई त तपाईँहरूले पर्दाफास जुझ्न सक्ने त क्यापासिटी चाहिन्छ नि, नसक्ने मान्छेले त यसमा लाग्नै सक्दैन, क्रिटिसिजम त आउँछन् होइन। यसलाई हाँसेरै तपाईँहरूले प्रतिवाद गर्नुहुन्छ, ठिक छ त्यसको लागि। तर के छ अब आउँदा दिनहरूमा प्लान कस्तो सोच्नु भएको छ? एनआरएनए अस्ट्रेलियाको भविष्य कस्तो छ, अलिकति बताइदिनुहोस् न के छ।
एनआरएनए अस्ट्रेलियासँग संस्थागत रूपमा यसको आफ्नो मिसन, भिजन र अब्जेक्टिभहरू छँदैछ। ऊ आफ्नो तरिकाले संस्थागत रूपमा अगाडि बढ्छ र जो त्यसको लिडरसिपमा हुनुहुन्छ लिडरहरूको सिनर्जीले संस्थाको मिसन, भिजन र अब्जेक्टिभलाई नेक्स्ट हाइट दिने हो। त्यसमा स्वाभाविक रूपमा अहिलेका रेस्पोन्सिबल र एकाउन्टेबल लिडर्सहरू लागिराख्नु भएको छ र one of the responsible person संस्थाको बृहत्तर हितको लागि म पनि लागिरहेको छु। तपाईँले अघि नै भन्नुभयो कमेन्ट आउँछ, आरोप लगाउँछन्, आबद्ध नभएकाहरूले के भन्छन्, प्रतिवाद गर्नुपर्छ। हामी कहिले पनि प्रतिवाद गर्दैनौँ। हामीलाई कसैसँग जुझ्नु छैन, कसैसँग लड्नु छैन। हामीले संस्थाको परिधिभित्र बसेर बृहत्तर नेपालीको लागि, नेपालको लागि साझा संस्था भएर सबैको ओनरसिप लिएर हामीले काम गर्ने हो। हामीले कसैसँग कसैका कमेन्टलाई प्रतिवाद गर्नु, हामी सुन्छौँ, आलोचना समालोचना सबै सुन्छौँ, तर हामीलाई
हामीले यसरी तपाईँहरूलाई आरोप लगाउँदै गर्दा कहिलेकाहीँ अलिकति स्टे ब्याक, अलिकति हिचकिचावट, काम मरेर गरिरहेछौँ यस्तो लाग्छ?
पर्सनल्ली हुन्छ, पर्सनल्ली हुन्छ, डिमोटिभेसन हुन्छ, तपाईँको चाहिँ नि why I am doing this भन्ने हुन्छ। तर तथापि पनि संस्था आफैमा पवित्र भएको हुनाले र त्यो संस्था मार्फत अहिलेसम्म बृहत्तर रूपमा चाहिँ संस्थाले राम्रो नै गरेको, सबै मान्छे एबोभ एभरेजमा खुसी रहेको र नेपाल र नेपालीलाई कन्ट्रिब्युसन गर्न सकेकोमा हामी कन्भिन्स छौँ र सारा कम्युनिटी कन्भिन्स छ। अब त्यो कन्भिन्स हुँदा हुँदै पनि केही सानातिना कमजोरीहरू भने भइ नै हाल्छन् र बृहत्तर हितमा काम गरिराखेको हुनाले हामीलाई अरू सानातिना कमजोरी सुधार्दै जाने भन्ने छ र कसैका गुनासोसँग र कसैको कमेन्टसँग हामीले डाइरेक्ट अपोनेन्ट भएर एक्सन लिने भन्ने हाम्रो कहिले पनि छैन र त्यो हामी गर्दा पनि गर्दैनौँ र संस्था अगाडि बढ्छ। संस्थाको मिसन भिजन अब्जेक्टिभ क्लियर छ, गर्नुपर्ने कामहरू धेरै छन् अघि नै भने र साथीहरू त्यहाँ जो लिडरसिपमा हुनुहुन्छ रेस्पोन्सिबल, सबै रेस्पोन्सिबल, सबै एकाउन्टेबल हुनुहुन्छ, मिलेरै अगाडि गइरहेछ। संस्थाले धेरै राम्रो काम गरिरहेछ, यसमा कहीँ पनि डाउट छैन। सानोतिनो कमजोरी हुनसक्छ र ओभरअल नेपाल र नेपालीको बृहत्तर हितमा देशमा पनि विदेशमा पनि काम गरेको हुनाले एनआरएनए आइसिसीको पनि र एनआरएनए हरेक 75 कन्ट्रिजकै च्याप्टरको एनसिसीको पनि भविष्य मैले एकदमै उज्जवल र राम्रो देख्छु।
तपाईँलाई नेपाल हाउसको फाउन्डर जसरी पनि भने मान्छेहरूले धेरै सहयोग गर्छ, दिलदार छ, पैसा सहयोग भनेपछि जुन पनि कम्युनिटीको लागि सहयोग पनि गर्नुहुन्छ उहाँले भनेर पनि भने। यो नेपाल हाउस भनेको के हो र यसको कन्सेप्ट कसरी आयो?
मैले अघि नै भने म सन् 2006 देखि नै एनआरएनए अस्ट्रेलियाको डिफ्रेन्ट एक्टिभिटिजहरूमा आबद्ध भएँ र 2008 को नेपाल फेस्टिभललाई मैले एज अ भोलिन्टियर सपोर्ट गरेर हेर्दै गर्दा के गर्न सकिन्छ, नेपाललाई अझै डिरेक्ट नेपालको इन्फर्मेसन यो फेस्टिभलबाट कसरी दिने, हामीसँग स्टलहरू थिए, कल्चरल सोहरू थिए, हामीसँग बिजनेसको स्टल्सहरू थियो र त्योभन्दा पनि आएका विदेशी पाहुनाहरूले नेपालको बारेमा जानकारी सिधै कसरी पाउन सक्छन् र नेपाल भनेर उनीहरूलाई 2 मिनट अड्याउन, उनीहरूको मन मस्तिष्क नेपाल र नेपाली भनेर 2 मिनट कहाँ अडाउन सकिन्छ त भन्ने कुराले मलाई स्ट्राइक गर्यो। त्यो स्ट्राइक गरिसकेपछि त्यति बेलाको अध्यक्षज्यूहरूसँग र पछाडिका काम गर्ने साथीहरूसँग कुरा हुँदै गर्दा र डार्लिङ हार्बर फर्स्ट अथोरिटीसँग पनि कुरा हुँदै गर्दा उनीहरूको स्टलभन्दा अरू स्ट्रक्चरमा केही पनि राख्न नमिल्ने भन्ने थियो र त्यो किन राख्नुपर्ने, के का लागि राख्नुपर्ने भन्ने एउटा प्रपोजल थियो। त्यो क्वेसन आन्सर सिट भरेर बुझाएपछि we want to introduce Nepal differently र we want to give and dismantle the good message, एउटा राम्रो मेसेज चाहिँ 2 मिनट्स एटलिस्ट फरेनरहरू, नन नेपाली गेस्टहरू हामी अड्याउन चाहन्छौँ र नेपालको बारेमा परिचय दिन चाहन्छौँ भनेपछि फर्स्ट अथोरिटी कन्भिन्स भए पछाडि हामीले नेपाल हाउस 2010मा, 12मा र अहिले पनि हामीले राख्दैछौँ र यो डेभलप हुँदैछ। अहिले नेपाल हाउसको टोटल जिम्मा चाहिँ अहिले पहिलोचोटि ब्रिस्बेनले एकदमै राम्रो चाहिँ डेमोन्स्ट्रेट गर्यो नेपाल हाउसलाई। सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु र यहाँ चाहिँ नारी निकुञ्जले स्पेसल्ली नेपाल हाउसको जिम्मेवारी लिएर हेर्दै हुनुहुन्छ। फर्स्ट अथोरिटीकै गाइडलाइनमा नन नेपाली गेस्टहरूलाई 1 मिनटदेखि 2 मिनट कसरी उभ्याउन सकिन्छ नेपाल र नेपालीका लागि भनेर आएको कन्सेप्ट हो।
कन्सेप्ट निकाल्नलाई त इनोभेटिभ हुनुहुँदो रहेछ नि।
त्यो काम गर्दै जाँदाखेरि प्रोजेक्ट
झन्डाको कन्सेप्ट, आइकोनिक होसको कन्सेप्ट, फन्ड रेजको कन्सेप्ट।
इमेजहरू राख्ने कन्सेप्ट हो।
हजुर,
काम गर्दै जाँदा म चाहिँ प्रोजेक्ट ओरिएन्टेड, यो प्रोजेक्टले के गर्छ भनेर एनालिसिस गर्ने, अलिकति प्रोजेक्टहरू बनाउने। म प्रोजेक्ट म्यानेजर भएर पनि नेपालतिर सोसियल काममै पनि इन्भल्भ भएको थिएँ एक दुई पटक। अनि त्यसपछि यहाँ आएपछि पनि एउटा प्रोजेक्ट डिजाइन गर्ने र त्यो प्रोजेक्टले त्यसको एडभान्टेजेस के के हो, क्यारेक्टरिस्टिक्स के के हो र त्यसले रिजल्ट के दिन्छ भनेर सोचेर नै पहिल्यै प्रपोजल बनाएर प्लान गरेर काम गर्न मलाई मनपर्छ। र सिक्दै गर्दा सबै साथीहरूकै अनुभवमा यो गरौँ भन्ने हो र त्यो गर्दा मैले अलि आफूले चासो लिएको हुनाले त्यस्तो देखिएको, तर सबै साथीहरूले यसमा धेरै नै सहयोग गर्नुभएको छ। र अहिले हरेक एनआरएन अस्ट्रेलियाको हुने हरेक सिटीका फेस्टिभल्सहरूमा नेपाल हाउस राख्ने भनेर कन्फर्मै छ, सबैले त्यो राख्नुहुन्छ। त्यसको उद्देश्य भनेको नन नेपाली गेस्टहरूलाई 1 देखि 2 मिनट उभ्याएर नेपालको सचित्र इमेज उहाँहरूलाई दिनु हो।
यो मैले एनआरएनएका सदस्यहरू अथवा एनआरएनसँग एसोसिएट एक्सकम मेम्बर्सहरूसँग पनि प्रश्न राख्दा सबैलाई सोध्ने गर्छु मैले, यो एज अ प्रिभिल्ज खालको डिफल्ट क्वेसन भइसक्यो। तपाईँ नेपाली हो कि नेपाली काङ्ग्रेस हो कि एमाले हो कि काङ्ग्रेस हो कि राजावादी हो? यहाँ पनि त्यस्तो पनि गर्छन् होइन?
म नेपाली हो र अहिले प्रवासमा बस्दा म प्रवासी नेपाली हो।
प्रवासी नेपाली हो। अरू राजनीतिक आस्थाहरू छैनन् कि छन्?
र मेरो सामाजिक विचार छ, म परोपकारमा विश्वास गर्छु र सामाजिक काम गर्दा मैले जहिले पनि फिलान्थ्रोपी फर्स्ट भन्ने गर्छु र म सामाजिक र परोपकारी विचारहरू छ, अरू खासै केही पनि छैन।
तपाईँको महत्त्वपूर्ण समयबाट अलिकति समय छुट्याएर लुक्ला टेलिभिजनलाई समय दिनुभएकोमा र आफ्ना विचारहरू प्रस्तुत गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ लुक्ला टेलिभिजनको तर्फबाट।
धन्यवाद दुर्गाजी, र लुक्ला टिभीले मलाई जुन समय दिएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँ, लुक्ला टिभी टिम र तपाईँ सबै दर्शकहरूलाई हाम्रो यो अन्तर्वार्ता हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।